नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। संविधानको मर्म अनुसार नागरिकले पाएनन् प्रतिफल। शीर्ष नेताको सत्ता लिप्साको कारण व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रति पनि नागरिकले गर्न छाडे विश्वास।
9 वर्षमा स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत भुक्तानी दिन सरकार माथिको दायित्व करिब 16.5 अर्ब रुपैयाँ, 80 लाख भन्दा बढीको पहुँच भएको स्वास्थ्य बीमा माथि चुनौती।
काठमाडौँ केन्द्रित सडक आन्दोलन गरिरहेका शिक्षकहरूले गरे कालो मास्क लगाएर मौन प्रदर्शन। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शैक्षिक हडतालको आह्वान।
वित्तीय प्रणालीको पारदर्शिता र विश्वसनीयतामा प्रश्न उठाउने शंकास्पद कारोबार र गतिविधि बढ्दै सम्पत्ति शुद्धिकरणका धेरै गतिविधि शंकाको घेरामा।
नेपाल राष्ट्र बैंकले बजारबाट फेरि खिच्यो 35 अर्ब। अधिक तरलता भएपछि निक्षेप संकलन उपकरण बोलक बोल मार्फत 23 दिनको लागि 35 अर्ब प्रशोधन।
अमेरिकामा 30 वर्ष यताकै सबैभन्दा घातक दादुराको प्रकोप। टेक्ससमा मात्रै दादुरा संक्रमितको संख्या 480 पुग्यो। 2 बालकसँगै 3 जनाको मृत्यु।
र हङकङमा हुने 4 देशीय T20 cricket सिरिजमा भाग लिन जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई। ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा रोहित पौडेल कप्तान।
अब समाचार विस्तारमा। तिनकुनेको हिंसात्मक प्रदर्शन अनि शैक्षिक हडताल, त्रिवी उपकुलपतिको राजीनामा पछिल्लो समय नेपाली राजनीतिमा सुलिएका समस्याका विषय हुन्। यी विषयमा चर्का चर्का बहसहरू भइरहेका छन्। तिनकुने हिंसात्मक प्रदर्शन रहस्यकै गर्भमा छ। आम नेपाली जान्न इच्छुक छन्। एक रिपोर्ट। विश्वविद्यालयका उपकुलपतिलाई राजीनामा गर्न बाध्य गरियो। कुलमान मन्त्री परिषदको निर्णयबाट बर्खास्त भए। तर तिनकुनेको हिंसात्मक प्रदर्शनको रहस्यले नागरिक उकुस मुकुसमै छन्। देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था छ। यो व्यवस्था पनि धेरै लामो आन्दोलनको जगबाट स्थापना भएको हो। अहिलेको व्यवस्था पनि एक शताब्दीसम्म नेपाली नागरिकले विभिन्न स्वरूपका सङ्घर्ष नै गरेर जीवन अर्पण गरेर नै ल्याएको हो। यस क्रममा आम नेपालीले सन्तान गुमाएका छन्, धेरैका अङ्गभङ्ग भएका छन्, कैयौं बेपत्ता छन्। यातना र दुःखको कहाली लाग्दो कथा सगरमाथा हिमालभन्दा अग्लो छ। संघीय गणतन्त्रात्मक व्यवस्थाको संविधानमा धेरै अधिकार लेखिएका छन्, तर त्यो संविधानले हरेक झुपडी र चुलोमा उज्यालो बनेर न्यानो दिन भने सकेको छैन। झण्डै 2 दशकको लोकतान्त्रिक गणतन्त्रले अहिले खाएर भरे के खाने भन्ने जोहो गर्न सङ्घर्षरत आम नेपालीलाई अझै छुन सकेको छैन। विकास र समृद्धिका नारा भाषणमा सुनिन्छन्, तर व्यवहारमा हराइरहेका छन्। युवा पुस्ता विदेशिने भन्दा अन्य विकल्प देख्दैनन्। शीर्ष नेताहरू आफै कसरी सत्तामा पुग्ने भन्ने बाहेक अरू सोच्नै सक्दैनन्। किसान पहिलो त कृषि उत्पादन गर्न नसकेर र दोस्रो भएको उत्पादन पनि बेच्न नसक्दा पेसा नै छाड्न बाध्य छन्। विपक्षी दलहरू सरकारको आलोचनामै दन्त बजान गरिरहेका छन्। गणतान्त्रिक मुलुकको वास्तविक यस्तै अवस्था छ। राजनैतिक दलका नारा नागरिकलाई आकर्षित गर्न को भन्दा को कम भन्ने तछाड मछाड गरेर तयार गरिएका छन्। तर कसैले पनि भुइँ मानिसको हितमा, गरिब र विपन्न समुदायको हितमा काम गरेका छैनन्। राजनैतिक दलका नेताहरू भने सरकार ढाल्न र जोगाउने कसरतमै अहोरात्र व्यस्त छन्। गाउँ गाउँमा सिंहदरबार पुग्यो भन्नेहरू नै विकासका नाममा सङ्घ, प्रदेश र स्थानीय तहको एउटै काममा आफ्नो स्वार्थमा बजेट राखेर त्रिपक्षीय खिचडी पकाइरहेका छन्। चप्पल पड्काउँदै 30 वर्ष अघि सिंहदरबार पुगेकाहरू अहिले पनि शासन सत्तामै विराजमान छन्। यिनलाई टाउकोमा हात लगाएर बसिरहेका आम नागरिकको कुनै मतलब नै छैन।
राजनैतिक दलका शीर्ष तहका मात्र नभई उनीहरूका अन्धभक्त दोस्रो तहका नेताहरूप्रति पनि आम नागरिकको आशा र विश्वास कम हुँदै गएको छ। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये कुनै पनि निकाय गणतन्त्रको मर्म अनुसार चल्न सकेका छैनन्। प्रहरी प्रशासन पनि सधैँ शङ्काकै घेरामा छ। देश भ्रष्टाचारको दलदलमा फसेकाले आम नागरिक पाइलै पछि कमिसन र बिचौलियाको सामना गर्न बाध्य छन्। अर्बौंमा बनेका भ्यू टावर र ठूल्ठूला सपिङ मल अर्बौं घोटाला प्रकरण त्यत्तिकै सामसुम भएका छन्। राज्यकै मिले महत्वमा मानव तस्करी, सुन तस्करहरूको रजगज, सार्वजनिक जग्गा बेच्नेहरूको रजाई झन बढेको छ। विकास र समृद्धिको स्वाद चखाउन भनेर ऋणबाट बनाइएका दुईवटा अन्तर्राष्ट्रिय विमानस्थलले देशको नेतृत्वलाई गिज्याइरहेका छन्। सहकारी लघु वित्त र मिटर ब्याज पीडितको न्याय हराए जस्तै देखिएको छ। राष्ट्रिय गौरवका आयोजना नेताका खल्ती भर्ने आयोजनामा परिणत भएका छन्। गरिबको भान्सामा महँगीले आगो बल्न छाडेको छ। शासन व्यवस्था मात्र राम्रो भएर हुँदैन, नागरिकलाई सेवा प्रवाह गर्न सरकारमा बस्नेदेखि कार्यान्वयन गर्ने कर्मचारी संयन्त्र पनि उत्तिकै इमान्दार हुनै पर्छ। विद्यालय शिक्षादेखि विद्यालय तहसम्म अस्तव्यस्त बन्नुमा राजनैतिक दलका नेताहरू नै जिम्मेवार छन्। अहिलेको देशको समग्र अवस्था सरकार र राजनैतिक दल नागरिकप्रति जवाबदेही नबन्दाको परिणाम हो। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
आम नागरिकले सहज र सर्वसुलभ स्वास्थ्य सेवा प्राप्त गर्ने महत्त्वपूर्ण माध्यम स्वास्थ्य बीमा कार्यक्रम हो। तर विडम्बना, 9 वर्षमा स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत भुक्तानी दिन सरकारमाथिको दायित्व 16 अर्ब 45 करोड रुपियाँ पुगेको छ। यसले स्वास्थ्य बीमाको प्रभावकारितालाई चुनौती दिइरहेको छर्लङ्ग हुन्छ। एक रिपोर्ट।
नेपालमा 2072 साल चैत्र 25 गतेदेखि लागू भएको स्वास्थ्य बीमा कार्यक्रम यसपालि सबै नागरिकको स्वास्थ्य बीमामा सहभागिता, सुरक्षित र स्वास्थ्य भविष्यको सुनिश्चितता भन्ने नारासहित मनाइएको छ। यस कार्यक्रमबाट 80 लाखभन्दा बढी नागरिकलाई बीमामा आबद्ध गरी स्वास्थ्य सेवामा पहुँच पुर्याइरहेको तथ्याङ्क छ। स्वास्थ्य बीमा कार्यक्रम अझै प्रभावकारी र व्यवस्थित बनाउने मन्त्रालयको दाबी छ। तर स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत भुक्तानीको दायित्व 16 अर्ब 45 करोड पुगेको तथ्यले मन्त्रालयको दाबीलाई चुनौती दिइरहेको छ। आम्दानी कम तथा खर्च बढी हुँदा वित्तीय असन्तुलन, स्वास्थ्य बीमा बोर्डको विश्वसनीयता तथा वित्तीय दिगोपन कठिन देखिएको छ। स्वास्थ्य बीमा बोर्डले सार्वजनिक गरेको स्थिति पत्रमा कोषमा आम्दानीका सीमित स्रोत र बजेट घाटाको समस्या औल्याइएको छ। स्रोत अभाव भन्दै बीमा दाबी भुक्तानी हुन सकिरहेको छैन। हाल देशभर 449 स्थानीय तहमा विस्तार भइसकेको स्वास्थ्य बीमा कार्यक्रममा 89,52,135 नागरिक आबद्ध छन्। चालु आर्थिक वर्षको फागुनसम्ममा क्रियाशील सदस्यको संख्या 57,53,817 छ, जुन कुल जनसङ्ख्याको 20% हो। बीमितहरूले स्वास्थ्य बीमा बापतको सेवा सुविधाका लागि सास्ती खेप्नु परिरहेको छ। सरकारले पछिल्लो समय बीमाको दायरा 1 लाखबाट बढाएर 5 लाख पुर्याउने योजना अघि सारे पनि खाका अझै प्रष्ट छैन। स्वास्थ्य बीमाको मुख्य उद्देश्य गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच एवं उपयोगमा सुधार ल्याई स्वास्थ्य बीमाको आधारमा सबैका लागि स्वास्थ्य सेवा सुनिश्चित गर्ने हो। आकस्मिक, अनायास, अप्रत्याशित रूपले रोगको कारणले गर्दा अचानक आइपर्ने आर्थिक भार न्यूनीकरण गर्ने संयन्त्र नै स्वास्थ्य बीमा हो। विभिन्न कानुनी आधारहरू रहे तापनि लक्ष्य अनुरूप स्वास्थ्य बीमामा सबै नागरिकको पहुँच सुनिश्चित हुन सकेको छैन। स्वास्थ्य बीमा नाफाको लागि ल्याइएको होइन, यो त सर्वसाधारणका लागि ल्याइएको कार्यक्रम हो। स्वास्थ्य सेवामा व्याप्त मनोमानी सरकारको निगरानीभित्र पर्न सक्ने डरले कतिपय संस्थाले स्वास्थ्य बीमा असफल बनाउने प्रयास पनि गरिरहेका छन्। नेपाल जस्तो विकासोन्मुख मुलुकमा नागरिकले आफ्नो आधारभूत आवश्यकता आर्थिक अभावमा परी पूर्ति गर्न सक्नु नै चुनौती मानिन्छ।
त्यही भएर रोगको कारणले गर्दा भविष्यमा आइपर्ने अप्रत्याशित आर्थिक जोखिम कम गर्ने एकमात्र बलियो आधार सरकारी स्वास्थ्य बीमा हो। स्वास्थ्य बीमा गराउनुको अर्थ रोग पालेर बस्नु पर्दैन, अर्थात् रोगको कारणले कसैले पनि अनायासमा ज्यान गुमाउनु पर्दैन। हरेक नागरिकको आधारभूत स्वास्थ्यको जिम्मा सरकारको सरोकार भए पनि स्वास्थ्य बीमा मार्फत नजिकको अस्पतालमा आवश्यक सुविधा समेत सजिलै लिन सकिन्छ। स्वास्थ्य बीमामा बीमित भइसकेपछि तोके बमोजिमको रकमसम्मको उपचारको जिम्मा स्वास्थ्य बीमाले वहन गर्दै आइरहेको छ। तर अहिले पनि अधिकांश नेपाली जटिल खालको रोग लागेमा सहरका ठूला अस्पतालमा शुल्क तिरेर उपचार गराउन बाध्य छन्। स्वास्थ्य बीमालाई अनिवार्य गर्नु आजको आवश्यकता हो, तर समयमै बीमा दाबी भुक्तानी हुन नसकिरहेको अवस्थाले स्वास्थ्य बीमाले आम विश्वास जित्न भने सकिरहेको छैन। स्वास्थ्यको विभिन्न शीर्षकमा राज्यद्वारा दिइने सेवा सुविधा स्वास्थ्य बीमा कार्यक्रममा समावेश गरी गुणस्तरीय सेवा सञ्चालन आवश्यक छ।
काठमाडौँ केन्द्रित सडक आन्दोलन गरिरहेका शिक्षकहरूले सोमबार कालो मास्क लगाएर मौन प्रदर्शन गरेका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गरेर चैत्र 20 गते बुधबारदेखि काठमाडौँ केन्द्रित प्रदर्शन गर्दै आएका शिक्षकहरूले सोमबार कालो मास्क लगाएर मौन प्रदर्शन गरेका हुन्। शिक्षकहरूले आइतबार सिटी बजाएर तथा शनिबार सडकमा सुतेर प्रदर्शन गरेका थिए। प्रदर्शनलाई सरकारले बेवास्ता गरेपछि सोमबारदेखि शैक्षिक हडतालको घोषणा गरेर जुलुस निकालेका हुन्। सरकारले वार्ताका लागि बोलाए पनि महासंघले अस्वीकार गर्दै आएको छ। ऐन जारी हुने अवस्था नबनेसम्म वार्तामा नजाने महासंघको अडान छ। सरकारसँग 2080 सालको असोजमै सहमति भइसकेकोले त्यही सहमति अनुसार ऐन जारी हुनुपर्ने उनीहरूको माग छ। शिक्षकहरूको हडतालका कारण विद्यालय भर्ना अभियान र एसईको नतिजा प्रकाशन तयारी प्रभावित बन्ने जोखिम छ। यसबेला विद्यालयमा पढाइ भने चलेको छैन। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकहरू दोस्रो पटक काठमाडौँ आएका हुन्। यसैबीच सत्तारूढ नेपाली कांग्रेसले आन्दोलनरत शिक्षकहरूसँग सरकारले वार्ता गर्नुपर्नेमा जोड दिएको छ। नेकपा माओवादी केन्द्रले शिक्षकहरूको जारी आन्दोलनप्रति ऐक्यबद्धता जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूको माग सम्बोधन गर्ने वचन दिनुभएको छ। सोमबार काठमाडौँमा आयोजित हिमालयन संवाद कार्यक्रममा प्रधानमन्त्री ओलीले आन्दोलनरत शिक्षकहरूको जायज माग सम्बोधन गर्ने वचन दिनुभएको हो। उहाँले देशमा भइरहेको आन्दोलन, आगोजारी तथा तोडफोडको घटनाले अझै संक्रमणकालकै झल्को दिने भन्दै विभिन्न विचारको समूहमा विरोधाभास, संविधानप्रति इमान्दारिताको कमी देखिएको टिप्पणी गर्नुभयो। उहाँले आन्दोलनरत शिक्षकहरूलाई वार्तामा आउन आह्वान गर्नुभयो।
अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेको छु। उहाँहरूले किन दुःख पाउनु भएको?
प्रधानमन्त्री ओलीले लोकतन्त्रमा माग राख्ने अधिकार भए पनि अनावश्यक आन्दोलन उचित नभएको उल्लेख गर्नुभयो। कार्यक्रममा ओलीले नेपाल आफ्नो स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको रक्षा गर्दै अन्तर्राष्ट्रिय सम्बन्ध र त्यसको दायित्वहरू निर्वाह गर्ने प्रयासमा रहेको बताउनुभयो। बंगालको खाडीको तातो हावालाई छेक्ने, समुद्रलाई धेरै तातो हुन नदिन र मरुभूमिकरणबाट बचाएर विश्वलाई जोगाउन नेपालको हिमाली क्षेत्रले महत्त्वपूर्ण भूमिका खेलेको ओलीको भनाइ छ। उहाँले नेपाल शान्तिको पक्षमा भएकाले कसैको सामरिक गठबन्धनमा नलाग्ने प्रश्न पार्नुभयो।
विविधता भौगोलिक छ, प्राकृतिक छ, जैविक छ, मानवीय अर्थात् सामाजिक छ, सांस्कृतिक छ, हावापानीको विविधता छ, अनेक चिजको विविधता छ यहाँ। यसमा एकता चाहिन्छ। यो विविधता अभिशाप बन्नु हुँदैन, यो हाम्रो सम्पत्ति बन्नुपर्दछ, यो हाम्रो कमजोरी होइन, यो स्ट्रेन्थ हुनुपर्दछ। बे अफ बङ्गालबाट आएको बादल सबभन्दा सजिलोसँग ठोकिने यही बनावट हो हिमालको।
प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय जवाफदेहिता सहितको न्यायोचित राष्ट्रिय हित र विचारलाई छोड्न नहुने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा वित्तीय प्रणालीको पारदर्शिता र विश्वसनीयतामा प्रश्न उठाउने खालका शंकास्पद कारोबार र गतिविधिहरू दिन प्रतिदिन बढ्दै गएका छन्। राष्ट्र बैंक अन्तर्गतको वित्तीय जानकारी इकाइले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनले नै यस्ता गतिविधि दिन प्रतिदिन बढ्दै गएको देखाउँछ। एक रिपोर्ट। पछिल्लो समय नेपालमा बैंक तथा वित्तीय संस्था मार्फत हुने शंकास्पद कारोबारको रिपोर्टिङको संख्या बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको वित्तीय जानकारी इकाइ सम्बन्धी वार्षिक प्रतिवेदनमा विगत 5 वर्षमा यस्तो वृद्धि बढ्दो क्रममा रहेको देखिएको हो। राष्ट्र बैंकलाई प्राप्त भएका शंकास्पद कारोबारको सूचीमध्ये सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित 3417वटा, कर सम्बन्धी 2498वटा, मुद्रा, बैंकिङ, विदेशी विनिमय, बीमा, सहकारीसँग सम्बन्धित 2017, ठगी सम्बन्धी 927, फर्म साझेदारी कम्पनीसँग सम्बन्धित 681वटा कारोबार रहेका छन्। त्यस्तै चिट्ठा वा सट्टेबाजीसँग सम्बन्धित 428वटा, व्यापारमा आधारित सम्पत्ति शुद्धिकरण 70वटा, भ्रष्टाचार तथा घुससँग सम्बन्धित रिपोर्टिङ 54वटा, जालसाजीसँग सम्बन्धित 44वटा उजुरी परेका छन्। अर्कोतर्फ ढुवानी, शिक्षा, स्वास्थ्य, औषधि तथा वैदेशिक रोजगार सम्बन्ध 40, व्यक्तिगत तथा संगठित रूपमा भएका मानव तस्करी सम्बन्धी 27, लागू औषधसँग सम्बन्धित 27, नागरिकता, अध्यागमन र राहदानीसँग सम्बन्धित 19, नक्कली मुद्दामा 14, संगठित अपराध तथा ठगीमा 14, घरजग्गा तथा सम्पत्तिसँग सम्बन्धित 14, इनसाइडर ट्रेडिङ सम्बन्धी 9, चोरीसँग सम्बन्धित 9वटा रिपोर्टिङ भएका छन्। हालै नेपालबाट ट्रकमा राखेर ठूलो परिमाणमा विदेशी मुद्रा चीन लैजाने तयारीमा रहेको बेला पक्राउ गरिएको घटनाले पनि यसको पुष्टि गर्दछ। साथै नेपाल राष्ट्र बैंक अन्तर्गतको वित्तीय जानकारी इकाइले सार्वजनिक गरेको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनले यसतर्फ गम्भीर संकेत गरेको छ। गत आर्थिक वर्षमा शंकास्पद कारोबारको संख्या करिब 24% वृद्धि भई 7338 पुगेको तथ्याङ्कले देखाउँछ। अघिल्लो वर्ष 2079-80मा यो संख्या 5935 थियो। इकाइको विश्लेषणमा आधारित विस्तृत शंकास्पद गतिविधिको संख्या 1632 पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा 34%ले बढी हो। यीमध्ये 889 प्रतिवेदन कानुनी कार्यान्वयन निकायहरूमा थप अनुसन्धानका लागि पठाइएका छन्। पछिल्लो समय क्रिप्टोकरेन्सी, हुन्डी कारोबार र अवैध आयात निर्यात जस्ता प्रविधि आधारित आर्थिक अपराधहरूको प्रचलन पनि तीव्र रूपमा बढिरहेको छ, जसले मौद्रिक प्रणालीलाई थप जटिल बनाएको छ। नेपालको वित्तीय क्षेत्रमा अपराधको जटिलता बढ्दै गएको सन्दर्भमा इकाइको प्राविधिक तथा संरचनात्मक क्षमता अझै सुदृढ बनाउनु अपरिहार्य देखिन्छ। नेपालमा बढ्दो शंकास्पद कारोबारको चुनौती केवल मौद्रिक क्षेत्रको मात्र नभई समग्र शासन प्रणाली, पारदर्शिता र अन्तर्राष्ट्रिय विश्वासको प्रश्न पनि हो। यसलाई नियन्त्रण गर्न व्यापक रणनीतिक योजना, दक्ष जनशक्ति, प्राविधिक लगानी र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सुधारमा प्राथमिकता दिनै पर्ने अवस्था छ। यदि यस्ता चुनौतीहरूलाई सम्बोधन गर्न ढिलाइ गरिने हो भने पछि यसले निकै विकराल रूप लिने देखिन्छ। त्यसैले यसतर्फ बेलैमा सबैको ध्यान जान आवश्यक छ।
नेपाल राष्ट्र बैंकले बजारबाट फेरि 35 अर्ब खिचेको छ। बैंकिङ प्रणालीमा अधिक तरलता भएपछि नेपाल राष्ट्र बैंकले सोमबार बैंकिङ प्रणालीबाट 35 अर्ब रुपियाँ तरलता खिचेको हो। निक्षेप संकलन उपकरण बोलक बोल मार्फत 23 दिन अवधिको लागि 35 अर्ब रुपियाँ तरलता खिचेको राष्ट्र बैंक मौद्रिक व्यवस्थापन विभागले जनाएको छ। राष्ट्र बैंकले बोलक बोलमा ल्याउन निक्षेप संकलन उपकरणमा लगानी गर्न चाहने बैंक तथा वित्तीय संस्थाले खटीमा 10 करोड र बढीमा 5 करोड रुपियाँले भाग गर्दा निशेष भाग जाने गरी कुल आह्वान रकमसम्म आवेदन पेश गर्न सक्नेछन्। निक्षेप संकलन उपकरणमा लगानी गर्ने बैंकले त्यसलाई राष्ट्र बैंक बाहेक अन्य बैंक तथा वित्तीय संस्थामा धितोको रूपमा प्रयोग गर्न सक्नेछन्। निक्षेप संकलन उपकरणको ब्याजदर बुलक बुलबाट तय हुनेछ। निक्षेप संकलन उपकरणको बुलक बुलमा नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। निक्षेप संकलनको बुलक बुलमा निक्षेप बापत जम्मा गर्न चाहेको रकम र ब्याजदर दशमलव पछिको हकमा 4 अङ्कसम्म उल्लेख गर्न राष्ट्र बैंकले भनेको छ। यसअघि पनि नेपाल राष्ट्र बैंकले पटक पटक तरलता खिच्दै आएको छ। राष्ट्र बैंकले चैत 20मा 21 दिनको लागि 23 अर्बको तरलता खिचिसकेको छ। यसैगरी चैत 17मा 21 दिनकै लागि 25 अर्ब, चैत 13मा 30 अर्ब, चैत 10मा 20 अर्ब, चैत 6मा 25 अर्ब, चैत 3मा 40 अर्बको तरलता खिचेको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले भारत नेपालमा राजतन्त्र फर्काउने पक्षमा नरहेको बताउनु भएको छ। गणेशमान सिंह फाउन्डेसनले सोमबार काठमाडौँमा आयोजना गरेको नेपाल भारत सम्बन्ध सुदृढ गर्न भारतका पूर्व प्रधानमन्त्री चन्द्रशेखरजीले पुर्याउनु भएको योगदान विषय गोष्ठीमा उहाँले नेपालमा राजसंस्था पुनर्स्थापनाको लागि भारतले उचाल्यो भन्ने हल्ला झुटो रहेको बताउनुभयो। उहाँले उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले समेत नयाँ दिल्ली स्थित नेपाली दूतावासमा गएर आफू राजतन्त्र फर्काउने पक्षमा नरहेको स्पष्टीकरण दिइसकेको बताउनुभयो। उहाँले नेपालमा प्रजातन्त्र स्थापना गर्नमा समेत भारतीय पूर्व प्रधानमन्त्री चन्द्रशेखरको ठूलो योगदान रहेको उल्लेख गर्नुभयो।
एउटा कुरा के स्पष्ट छ भनेदेखिलाई चन्द्रशेखरजीले नेपालमा प्रजातन्त्र प्राप्तिका लागि धेरै ठुलो सहयोग गर्नुभएको छ, उहाँको धेरै ठुलो योगदान छ। त्यसकारण चाहिँ नि चन्द्रशेखरजीले जो नेपालमा चाहिँ भारतमा पनि त्यसको चाहिँ आवाज उठाउनुभयो, लाग्नुभयो, नेपालमा आफै पनि आउनुभयो। चन्द्रशेखरजी आएपछि चाहिँ नि एउटा नेपालमा पनि युवा पुस्तामा धेरै ठुलो उत्साह भयो। नेपाली सबै जनताहरू लागे। कमसेकम चाहिँ के भयो भने जहिले पनि भारत नेपाललाई कहिले पनि प्रजातन्त्र चाहँदैन भन्ने थियो होला। त्यो चन्द्रशेखरजी आएपछि के भयो भनेदेखिलाई होइन, त्यो खिलाफमा छैन, भारत प्रजातन्त्रको खिलाफमा छैन भन्ने पनि भयो। त्यसले गर्दाखेरि पनि धेरै धेरै ठुलो फाइदा हुनुभयो। त्यसैले चाहिँ नि अहिले जो यो नेपालमा चाहिँ जो अझ त्यस पछाडि ठुलो आन्दोलन गरेर हामी गणतन्त्र समेत ल्यायौँ।
नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले नेपाल भारत बीचको सम्बन्ध बहुआयामिक रहेको बताउनुभयो। उहाँले नेपाल र भारत नजिकका साथी भएको कारण कुनै पनि विषयमा रहेका समस्याहरू संवाद मार्फत समाधान गर्न सकिने उल्लेख गर्नुभयो। विश्व परिस्थितिमा आएको गतिशीलताले नेपाल भारतसँगै दक्षिण एसियालाई नै सहकार्य र पारस्परिक समझदारीको बाटोमा अगाडि बढ्नको लागि आह्वान गरिरहेको उहाँको भनाइ छ। उहाँले नेपालको विकास र छिटो रूपान्तरण हुने चाहनामा भारत अझै उदार भएर सहयोग बन्नुपर्नेमा उहाँको जोड छ।
नेपाल भारत सम्बन्ध बहुआयामिक छ। हामी असाध्यै नजिकका साथीहरू हौँ। नजिकका साथी भएको हुनाले कहिलेकाहीँ कतिपय इस्युहरूमा समस्याहरू देखा पनि पर्न सक्छन्। त्यसका निम्ति हामीले गुड फेथमा रहेर छलफल गरेपछि समाधान गर्न नसकिने कुनै पनि विषय छ जस्तो मलाई लाग्दैन। विश्व परिस्थितिमा धेरै नयाँ नयाँ डाइनामिक्सहरू आइरहेका छन्। त्यो डाइनामिक्सले नेपाल भारत सम्बन्धलाई, दक्षिण एसियालाई अझ बढी घनिष्ठ कोअपरेसनको बाटोबाट, अझ बढी पारस्परिक समझदारीको बाटोबाट अगाडि बढ्नका निम्ति चाहिँ आह्वान गरिरहेको छ। भारतले जसरी तरक्की गरिरहेको छ त्यो तरक्कीसँग नेपाल पनि कुनै न कुनै हिसाबले जोडिन चाहन्छ। उसको आर्थिक विकाससँग, छरछिमेकमा आइरहेका विकासहरूसँग जोडिँदै छोटो समयमा जनतालाई एउटा सुखी जीवन दिने नेपाली जनताको अथवा नेपालका राजनीतिक दलहरूको चाहना छ।
फरक प्रसङ्गमा उपमहासचिव ग्यावालीले लोकतन्त्रको विकल्प सुदृढ लोकतन्त्र मात्र हुन सक्ने उल्लेख गर्नुभयो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले धुवा उत्सर्जन गर्ने मापदण्ड विपरीतका सवारी साधनहरू चलाउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सोमबार सिंहदरबारमा यातायात व्यवसायी राष्ट्रिय महासंघका प्रतिनिधिहरूसँगको छलफलमा मन्त्री दाहालले मापदण्ड विपरीतका सवारी साधनहरू चलाउन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। यसको लागि गृह मन्त्रालयसँग बसेर आवश्यक कानूनी कारबाहीको प्रक्रिया अगाडि बढाइने उहाँको भनाइ छ। उहाँले मालवाहक सवारी साधनको तौल पोलको विषयमा समेत ध्यानकर्षण भएको बताउनुभयो। मालवाहक गाडीहरूको नापतौलबारे अध्ययन गर्न कार्यदल बनाएको र समस्या छिट्टै समाधान गरिने मन्त्री दाहालले आश्वासन दिनुभयो।
मापदण्ड विपरीतका गाडीलाई रोक्नका लागि हामी लाग्छौँ। यो एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र गृह मन्त्रालयसँग पनि बसेर यसको बारेमा हामी कुरा गर्छौँ। नम्बर 1। नम्बर 2, यो तौल पुलको सन्दर्भमा चाहिँ यहाँहरूले पनि सुझाव दिनुभएको थियो, निवेदन पनि दिनुभएको थियो। त्यसप्रति त्यसमा हाम्रो ध्यान आकर्षण भयो र हामीले एउटा कार्यदल जस्तो बनाएर त्यसको अध्ययन गरेका छौँ, गर्छौँ र तुरुन्तै त्यसलाई चाहिँ समाधान गर्नुपर्ने भएको छ। त्यो एउटा विकृति त्यो पनि छ र यसमा पनि यो नेपाल प्रहरीको तर्फबाट हामीलाई सहयोग भएन, यसमा असहयोग भयो क्या।
कार्यक्रममा यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले यात्रुवाहक सार्वजनिक सवारी साधन चल्ने सडकहरूमा प्राविधिक रूपमा सहयोग गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले सडकहरूमा भइरहेको राजनीति अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। फरक प्रसंगमा महासचिव सिटौलाले दाउन्नेमा मालवाहक सवारीको कारण सार्वजनिक सवारी साधनहरूले दुःख पाइरहेको भन्दै समस्या समाधान नभई आन्दोलनमा उत्रिने चेतावनी समेत दिनुभयो।
केही समयभित्र पनि यसको चाहिँ राम्रो वातावरण बनेन। यसमा धेरै राजनीतिकरण भयो के सडकमा धेरै राजनीतिकरण नगरिदिन पनि म सबै राजनीतिक दल विभिन्न चाहिँ तल तल रहेका निकायलाई पनि अनुरोध गर्न चाहन्छु। विभिन्न क्लबहरू आदि इत्यादि सबैले दुःख पनि दिनु भएन। सडक बनाउने ठाउँमा प्राविधिक रूपमा सहजीकरण पनि गरिदिनु पर्यो। त्यो गरिदिनुहोस् र बाटो हामीलाई भनेको यात्रुवाहक मालवाहक सवारी साधन सहज ढङ्गबाट हिँड्ने गरी बाटो चाहियो, छिटो चाहियो। किनभने यात्रु सवारीमा चढिसकेपछि सरकारलाई हामीलाई मात्रै कराउने हो। त्यस कारणले यो छिटो होस्। यदि भएन भने हामी बाध्य भएर केही समयपछि गाडी रोक्छौँ, गाडी चलाउँदैनौँ भन्ने कुरो दाउन्नेका आम त्यहाँका जनसमुदायहरू, त्यहाँका पब्लिकहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ र हाम्रा यात्रु व्यवसाय पश्चिमाञ्चल पूर्वाञ्चल सबै ठाउँका व्यवसायीलाई पनि हामीले अनुरोध गर्छौँ। देशैभरिको सडकको अवस्थामा आज हामीले कुरा उठान गरेका छौँ। यदि केही दिनमा सम्बोधन भएन भने हामी कडा रूपबाट हामी अगाडि नेपाल महासङ्घ र मजदुर ट्रेड युनियन हामी सडकमा उत्रिने अवस्था हाम्रो आउँछ।
यस्ता यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवालले सार्वजनिक यातायात भन्दा संस्थागत र निजी सवारी साधनको कारण बढी वायु प्रदूषण भइरहेको तर्क गर्नुभयो। अध्यक्ष सुवालले मोटरसाइकललाई समेत वायु प्रदूषणको मापदण्डभित्र राखेर चेक जाँच गर्न माग गर्नुभयो।
अब मोटरसाइकललाई पनि पोल्युसन मापदण्डभित्र ल्याएर त्यसको चेक जाँच गर्नुपर्नेछ। त्यो त मैले अस्ति कार्यवाहक प्रधानमन्त्रीजीको उसमा राखेको थिएँ। यो हेभी भल्युम छ कि र यहाँ सार्वजनिक यातायात भन्दा पनि प्राइभेट र निजी सवारी साधनहरू बढी मात्रामा छन्। त्यसलाई पनि एउटा मापदण्ड बनाएर चाहिँ त्यो जोर कि बिजोर जुन कुरा उठेको चाहिँ ती सवारी साधनका लागि हो। सार्वजनिक यातायात त न्यून छ, त्यसले चाहिँ पब्लिकलाई चाहिँ सुविधा नै दिने हो। मैले मान्य मन्त्रीजीभित्र जाँदाखेरि अहिले सचिवले टिभिजनमा यो पल्युसनको बारेमा अस्ति नै कार्यवाहक प्रधानमन्त्रीज्यूकै बैठक थियो, हामी पनि गएको थियौँ। त्यहाँ सुझाव दिने र 30 to 40% यो भेहिकलको पल्युसनबाट हुन्छ भन्ने विज्ञहरूले त्यहाँ राखिदिनु भयो। मैले बोल्ने क्रममा त्यही नै भने, त्यो त हो, त्यसको नेतृत्व गर्ने हो, तर सार्वजनिक यातायातले कति गर्छ भन्दाखेरि न्यूनतम छ क्या सर, धेरै गर्दैन। त्यो 2-3% पनि हाम्रो भागमा आउँदैन।
निर्माणाधीन सडकहरूमा मालवाहक सवारी साधनमा रोक लगाएर भए पनि सार्वजनिक सवारी साधन चल्ने वातावरण मिलाउनु पर्नेमा व्यवसायीको जोड छ।
प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने मानिसको मानव अधिकारको अवस्थाबारे स्थलगत अध्ययन गर्ने भएको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले विभिन्न निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको चार किल्लाभित्र बसोबास गर्नेहरूको मानव अधिकारको अवस्थाबारे अध्ययन गर्न चार समूह बनाएको छ। ढोरपाटन शिकार आरक्षी अन्तर्गतको मध्यवर्ती क्षेत्रको चार किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे अध्ययन गर्न समिति सभापति विमला सुवेदी सहित सांसदहरू जीवन परियार, पूर्णबहादुर घरती, महेश कुमार बर्तौला, शेरबहादुर कुँवर, नैनकला थापा र सन्तोष परियारलाई जिम्मेवारी दिएको छ। स्थलगत अध्ययनका कार्यक्रमहरू समिति सचिवालयले सांसदहरूसँग समन्वय गरी तय गर्ने र सांसदहरूले संयोजक तोकी आफै कार्यविधि बनाई लागू गर्ने बताइएको छ।
समितिका मान्य सदस्यहरूसँग समन्वय गरी समिति सचिवालयले स्थलगत अनुगमन कार्यक्रम तय गर्ने, मान्य सदस्यले आफ्नो संयोजक आफै चयन गर्न सक्ने, साथै कार्यविधि आफैले बनाई लागू गर्न सक्ने। यसमा बर्दिया राष्ट्रिय निकुञ्ज तथा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज अन्तर्गतका अन्तर्गतको मध्यवर्ती क्षेत्रको चार किल्लाभित्र बसोबास गर्ने मानिसहरूको अधिकारको अवस्थाका सन्दर्भमा यो वैशाखको हामी पहिलो हप्ताबाट सुरु गर्छौँ। मैले यहाँ डेट चाहिँ ठ्याक्कै तय भएपछि यसलाई गर्नेछौँ।
बर्दिया राष्ट्रिय निकुञ्ज तथा शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको चार किल्लाभित्र बसोबास गर्ने मानिसहरूको मानव अधिकारको अवस्थाबारे अध्ययन गर्न सांसदहरू विमला सुवेदी, ध्रुवबहादुर प्रधान, सन्तोष परियार, सोभिता गौतम र सुहाङ नेम्वाङलाई जिम्मेवारी दिएको छ। यस्तै चितवन राष्ट्रिय निकुञ्ज र पर्सा राष्ट्रिय निकुञ्ज अन्तर्गतको मध्यवर्ती क्षेत्रको चार किल्लाभित्रको स्थलगत अध्ययन गर्न सांसदहरू रामकुमार राई, सुशीला थिङ, चन्द्रबहादुर विश्वकर्मा, गोमा सापकोटा र रन्जु कुमारी झालाई जिम्मेवारी दिएको छ। त्यसैगरी कोशी टप्पु आरक्षणको अध्ययन गर्न सभापति सुवेदी सहित सांसदहरू नागिना यादव, पुष्प बहादुर शाह, शेरबहादुर देउवा, सुनिल कुमार शर्मा र प्रतीक्षा तिवारीलाई जिम्मेवारी दिएको छ। आवश्यक छलफल गरी सांसदहरूको नामावली फेरबदल गर्न सकिने समेत बताइएको छ। स्थलगत अध्ययनमा जाने टोलीहरूले सुझावसहितको प्रतिवेदन समिति समक्ष बुझाउनु पर्नेछ। स्थलगत अध्ययन भ्रमणको मितिबारे भने केही दिनपछि टुङ्गो लगाइने बताइएको छ। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेलाई कारागार चलान गरिएको छ। सोमबार प्रहरीले रूपन्देही जिल्ला अदालतमा पेश गरेपछि लामिछानेलाई कारागार चलान गरिएको हो। सोप्रेम सहकारी ठगी तथा संगठित अपराध मुद्दामा उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेशपछि शुक्रबार राति लामिछानेलाई पक्राउ गरिएको हो। अदालतको आदेश लगत्तै प्रहरीले लामिछानेलाई शुक्रबार राति काठमाडौँबाट पक्राउ गरी शनिबार बिहान भैरहवा पुर्याएको थियो। जिल्ला अदालत रूपन्देहीले दिएको 1 करोड धरौटी लिएर छाड्ने आदेश बदर गर्दै उच्च अदालतले लामिछानेलाई थुनामा पठाउने आदेश दिएको हो। गएको माघ 13 गते जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 करोड धरौटी रकम माग गरेको थियो भने छविलाल जोशीलाई माघ 29 गते पूर्वपक्षको लागि कारागार चलान गरेको थियो। समान प्रकृतिको मुद्दामा एकजनालाई धरौटी र अर्कालाई थुना भएपछि सरकारी वकिल कार्यालयले लामिछानेलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै उच्च अदालत पुगेको थियो। अदालतको अर्को फैसला नआएसम्म रविलाई रूपन्देही कारागारमै राखिनेछ।
सगरमाथा आधार शिविरमा गरिने विलासी सामान प्रयोगमा रोक लगाउनु पर्ने आवाज उठेको छ। सरकारले सगरमाथा संवादको तयारी गरिरहेको बेला वातावरण अभियन्ताहरूले आधार शिविरमा गरिने विलासी सामान प्रयोगमा रोक लगाउनु पर्ने भन्दै सरकारको ध्यानाकर्षण गराएका हुन्। एक रिपोर्ट। हिमाल चढ्न जाँदा पनि आरामदायी जीवन बिताउन खोज्ने परिपाटीका कारण हिमालहरू बढी जोखिममा परेको वातावरणका अभियन्ताहरूले औँल्याएका छन्। उनीहरूले आधार शिविरमा विलासी वस्तुको प्रयोगमा रोक लगाउन सरकारलाई सुझाव दिएका छन्। हिमाली पर्यटन व्यवसायी एवं पथ प्रदर्शक गाइड दावा टासी शेर्पाले हिमाली क्षेत्रमा विलासी सामान प्रयोग बढिरहेको भन्दै त्यसबाट उत्पन्न समस्याको दोष जलवायु परिवर्तनलाई दिने गरिएको गुनासो गरे। हिमाल आरोहणमा मौसम सधैँ अनुकूल नहुँदा कहिलेकाहीँ एकै दिन भार पर्ने कुरालाई मात्रै हेरेर हिमालले अब धान्दैन भनी गलत प्रचार नगर्न उनले आग्रह गरे।
धेरै मान्छे भएर चाहिँ अब यो हिमालले थेग्नु सकेन भनेर एउटा अदालतले पनि साहित्यिक रूपमा एउटा आर्टिकल अथवा एउटा न्युज लेख्नु भएको थियो कि सगरमाथाले अब म थेग्नु सक्दिनँ बाबा, अब यहाँ चाहिँ मान्छे कम गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो एक दिनको ट्राफिकलाई, यदि अघि मैले स्लाइड देखाउनु पाएको भएदेखि मैले त्यो ट्राफिकको फोटो राखेको थिएँ कि एक दिनमा एउटा ट्राफिक जाम देख्दैमा डिभाइडेड इन्टु 365 गरौँ न त, अरू टुरिस्टेड एरियामा, अरू देशहरूमा अथवा अरू ठाउँमा दिनमा हजारौँ सङ्ख्या हुँदाखेरि चाहिँ दिनको हजारौँ सङ्ख्यामा चाहिँ उपस्थित हुँदाखेरि चाहिँ क्लाइमेट चेन्जले असर नगर्ने। एभरेस्टमा एक दिन एकजना व्यक्तिले खिचेको फोटोको भरमा अब चाहिँ सकेन, मैले हिमाल धान्नु सकेन, अब चाहिँ नम्बर कम गर, 400-500 जनाले चढ्दा गर्दाखेरि चाहिँ 2 दिन 3 दिनको वेदर विन्डो पाउँछौँ।
जलवायु विज्ञ पपुलर जेन्टलले जलवायु न्यायको मुद्दा विश्वव्यापी रूपमा पेचिलो बन्दै गएकाले त्यस सम्बन्धमा मुलुकको आफ्नै रणनीति हुनुपर्नेमा जोड दिए।
हिमाल संरक्षण र जलवायु अनुकूलनका कार्यक्रममा दात्री निकायको मात्रै भर पर्न नहुने भन्दै उनले हिमाल संरक्षण मूल मुद्दा नबनेसम्म यसमा अन्तर्राष्ट्रिय लगानी बढ्न नसक्ने तर्क गरे।
यस्तो खालको माउन्टेन रिजनले प्रोभाइड गरेको ग्लोबल सर्भिसहरू थ्रेटमा छ अहिले, क्लाइमेट चेन्ज, पोल्युसन जस्ता इन्भाइरोमेन्टल क्राइसिसहरूले गर्दा। र हामी हाम्रो आफ्नै रिसोर्स, हाम्रो आफ्नै क्यापासिटीले मात्रै यो गर्न सक्दैनौँ। त्यसकारण यो एउटा ग्लोबल एजेन्डा बन्नुपर्छ र यसमा चाहिँ एउटा क्लाइमेट जस्टिसको रूपमा इन्टरनेसनल्ली पेरिस एग्रिमेन्टले भनेअनुसार हामीले यसमा फाइनेन्समा एक्सेस हुनुपर्छ र माउन्टेनको एजेन्डालाई UNFCCC को मेन एजेन्डामा राख्नुपर्छ। यो जहिले पनि पेरिफेरीमा राख्छ होइन, यो माउन्टेनको एजेन्डा इन्क्लुड हुन्छ तर सधैँ पेरिफेरीमा छ। जब यो माउन्टेनको एजेन्डा UNFCCC को कोर बिजनेस बन्छ, त्यसपछि डेडिकेटेड फन्ड र यसमा इन्भेस्टमेन्ट हुन्छ। यो हाम्रो रोड म्यापको मेन अब्जेक्टिभ हो।
अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडका प्रमुख पेमा ग्यामात्सोले सांस्कृतिक र धार्मिक रूपमा पनि निकै ठूलो महत्व रहेको हिमालको संरक्षणमा सबैले योगदान दिनुपर्ने उल्लेख गरे। हिउँ पग्लिएको जलवायु परिवर्तनका कारण मात्रै नभएको भन्दै उनले मानवीय गतिविधिलाई पनि पुनः मूल्याङ्कन गर्नुपर्नेमा जोड दिए। मानव विकासको सबै चरणका आवश्यकता अहिलेसम्म हिमालले पूरा गरेकाले अब मानव समुदायले हिमाल संरक्षणमा योगदान पुर्याउन आवश्यक रहेको उनको भनाइ छ।
अहिलेसम्म we have been getting everything from the mountains, nourishment. We have been nurtured, we have been sheltered, we have been protected. We had our income, employment from the mountains. And now it's time to give back to the mountains. Till now we have been extracting from the mountains, exploiting the mountains, abusing the mountains. But maybe more than 150 years ago, mountain like के सोध्छ? We regard mountains as the abodes of deities, gods and goddesses. So only sages and seers used to go there to find peace and solace. Now it has become a source of economic enterprises. So yes, we can blame so many things on climate change. We can blame on industrialization, but so many things are not due to climate change.
जलवायु परिवर्तनका असर कम गर्न सरकार र अन्तर्राष्ट्रिय समुदायको मात्रै मुख ताक्ने नभई आफ्नो ठाउँबाट सबैले भूमिका खेल्नुपर्नेमा जोड दिएको छ। साथै नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा रहेकोले त्यसको असर न्यूनीकरणका लागि सरकारले स्पष्ट रोडम्याप बनाउनु पर्नेमा आवाज पनि उठेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि वातावरण ब्युरोको रिपोर्ट।
राष्ट्रिय सूचना आयोगमा पछिल्लो एक महिनामा सूचनाको हक सम्बन्धी 14वटा पुनरावेदन परेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोगले एक महिनामा सूचनाको हक सम्बन्धी 14वटा पुनरावेदन परेको जानकारी गराएको हो। शारदा आयोगले सूचनाको हक सम्बन्धी नियमावली 2065, अनुगमन निर्देशिका 2076 र आयोगबाट जारी भएका अन्य निर्देशिका एवं कार्यविधिहरूमा संशोधन एवं समसामयिक सुधार सहितको प्रतिवेदन पेश गर्न समिति गठन गरेको छ। आयोगले सूचनाको हक सम्बन्धी ऐन 2064ले आयोगले आवश्यकता अनुसार कार्यालय खोल्न सक्ने कानूनी व्यवस्था गरेको सन्दर्भमा संगठन तथा व्यवस्थापन सर्वेक्षणको लागि सैद्धान्तिक सहमति सहित प्रक्रिया अगाडि बढाउने निर्णय पनि गरेको राष्ट्रिय सूचना आयोगका प्रमुख सूचना आयुक्त डाक्टर सुरेश प्रसाद आचार्यले बताउनुभयो। उहाँले राष्ट्रिय सूचना आयोगको 17औं स्थापना दिवस वैशाख 22 गते मनाउने र राष्ट्रपति रामचन्द्र पौडेललाई प्रमुख अतिथिको रूपमा बोलाइएको जानकारी दिनुभयो।
सूचनाको हक सम्बन्धी ऐन 2064ले आयोगले आवश्यकता अनुसार कार्यालय खोल्न सक्ने कानुनी व्यवस्था गरेको सन्दर्भमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणका लागि सैद्धान्तिक सहमतिसहित प्रक्रिया अगाडि बढाउने आयोगले निर्णय गरेको छ। साथै सूचनाको हक सम्बन्धी नियमावली 2065, अनुगमन निर्देशिका 2076 र आयोगबाट जारी भएका अन्य निर्देशिका एवं कार्यविधिहरूमा संशोधन एवं समसामयिक सुधारसहितको प्रतिवेदन पेश गर्न आयोगले समिति गठन गर्ने निर्णय गरेको छ।
स्थापना दिवसकै सन्दर्भमा उत्कृष्ट सूचना अधिकारी छनौटको लागि आवेदन आह्वान गर्दै आयोगले गोरखापत्र र आयोगको वेबसाइट मार्फत फागुन 27 गते नै सूचना प्रकाशन गरिसकेको छ।
हुम्लाको उत्तरी नामखा गाउँपालिकामा 39वटा दुर्लभ लोप उन्मुख हिउँ चितुवा रहेको पाइएको छ। उकाली तथा तेस्रो ध्रुव संरक्षणले डिभिजन वन कार्यालय हुम्लाको समन्वयनमा गरेको सर्वेक्षणमा 39वटा हिउँ चितुवा रहेको पाइएको हो। सन् 2022देखि 2023सम्म त्यस क्षेत्रमा सर्वेक्षण गरिएको थियो। क्यामेरा ट्र्यापिङ प्रविधिको प्रयोग गरेर सर्वेक्षण गरिएको उकाली तथा तेस्रो ध्रुव संरक्षणले जनाएको छ। नामका गाउँपालिका भर 61वटा क्यामेरा ट्र्याप प्रयोग गरी 4726वटा क्यामेरा मार्फत दिनको समयमा सर्वेक्षण गरिएको थियो। यो संरक्षित क्षेत्र बाहिर गरिएको पहिलो सर्वेक्षण हो। अनुसन्धानकर्ताका अनुसार सरकारले 2024देखि 2023सम्म हिउँ चितुवाको गणना तथा संरक्षणलाई उच्च प्राथमिकतामा राखेको छ। यस अध्ययनले अभियानलाई प्रवर्धन गर्न महत्वपूर्ण भूमिका खेल्ने बताइएको छ। सरकारले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग, वन तथा भू संरक्षण विभाग तथा विभिन्न संरक्षण संस्थाहरूको सहकार्यमा राष्ट्रिय हिउँ चितुवा गणना अभियानमा सञ्चालन गरेको हो।
करिब 5 महिनापछि हेटौँडा सिमेन्ट उद्योगले पुनः सिमेन्टको उत्पादन सुरु गरेको छ। उद्योगमा सिमेन्ट उत्पादनको लागि आवश्यक विद्युतको अभावमा बन्द भएको सिमेन्ट उत्पादन विद्युत आपूर्तिसँगै पुनः सुरु भएको जनाइएको छ। चुनढुङ्गा पेल्नको लागि उद्योगलाई दैनिक 8 मेगावाट विद्युत आवश्यक पर्ने उद्योगले जनाएको छ। उद्योगलाई आवश्यक पर्ने 1900 मेट्रिक टन कोइला अहिले जगेडामा राखिएको छ। दोस्रो चरणमा गरी करिब 4000 मेट्रिक टन कोइला बोलपत्र प्रक्रिया मार्फत ल्याउने तयारी भइरहेको पनि उक्त उद्योगले जनाएको छ। विक्रम सम्वत 2033मा हेटौँडाको लामसुरेमा स्थापना भएको उद्योगले विक्रम सम्वत 2043 मङ्सिर 26 गते उद्घाटन गरिएको थियो। तत्कालीन समयमा हेटौँडा उद्योगमा 1 अर्ब 50 करोड लगानी गरिएको थियो। हाल उद्योगमा प्रशासन, व्यापार महाशाखा, लेखा, भण्डारण, प्राविधिक र मजदुर कर्मचारी गरी 195 जनाले स्थायी रोजगारीको अवसर प्राप्त गरिरहेका छन्। उद्योगले दैनिक 18,000 बोरा सिमेन्ट उत्पादनको क्षमता भए पनि हाल 12,000 बोरा मात्र उत्पादन भइरहेको जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
सोमबार शेयर बजारको परिसूचक नेप्से 2700 भन्दा तल झरेको छ। 2703 अङ्कबाट खुलेको बजार बन्द हुँदा 33.33 अङ्क घटेर 2670मा कायम भएको हो। कुल 23 कम्पनीको मूल्य बढ्दा 211को घट्यो। बजारको अङ्कसँगै कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 7 अर्ब 84 करोडको कारोबार भएकोमा यस दिन 5 अर्ब 65 करोडको मात्र कारोबार भयो। सबै सेक्टरका सूचक घटेका छन्। व्यापार सबैभन्दा धेरै 3.1% घट्यो। बैंकिङ 0.97, विकास बैंक 1.11, होटल तथा पर्यटन 1.35, फाइनान्स 2.26, हाइड्रो पावर 1.37, लगानी 1.69, जीवन बीमा 0.83, उत्पादन 1.42, माइक्रो फाइनान्स 1.03, निर्जीवन बीमा 1.22 र अन्य 0.44% घटे। बलेबी हाइड्रो पावर कम्पनीको मूल्य सबैभन्दा धेरै 7.46% बढ्यो। अपर हेवा खोलाको मूल्य सबैभन्दा धेरै 9% घट्यो। हिमालयन पावर पार्टनरको 4.32, समृद्धि फाइनान्सको 4.01% घट्यो। Himalayan D insurance, NRN infrastructure, Nepal पुनर्बिमा, राधे विद्युत र हिमालयन पावर पार्टनर कारोबारका आधारमा क्रमशः अगाडि रहेका छन्।
नेपाली बजारमा सोमबार सुनको भाव प्रति तोला 700 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघको अनुसार केही दिन यता नेपाली बजारमा सुनको भाव निरन्तर घटिरहेको छ। यो सँगै छापावाला सुनको मूल्य प्रति तोला 1,73,800 रुपियाँमा झरेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 1,74,500 रुपियाँमा कारोबार भएको थियो। यसैगरी सोमबार चाँदीको मूल्य भने बढेको छ। महासंघको अनुसार चाँदीको मूल्य प्रति तोला 23 रुपियाँले बढेको हो। यो सँगै चाँदीको मूल्य प्रति तोला 1823 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अघिल्लो दिन चाँदी प्रति तोला 1800 रुपियाँमा कारोबार भएको थियो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको।
अमेरिकामा दादुराका कारण थप एक बालकको मृत्यु भएको छ। पश्चिम टेक्सासमा दादुराको प्रकोप बढ्दै गर्दा यसका कारण दोस्रो बालकको पनि मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुने बालकलाई दादुरा विरुद्धको खोप लगाइएको थिएन। बालक विद्यालय जाने उमेरको भएको र उनमा कुनै पनि स्वास्थ्य समस्या नभएको बताइएको छ। दादुराका कारण समस्या जटिल हुँदै गएपछि बालकलाई अस्पतालमा भर्ना गरिएको युएमसी हेल्थ सिस्टमले जनाएको छ। उपचारको क्रममा बालकको मृत्यु भएको हो। अमेरिका स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडी टेक्सासको भ्रमण गरिसक्नु भएको छ। हालैका हप्तामा अमेरिकामा दादुराका कारण तेस्रो व्यक्तिको मृत्यु भएको समयमा केनेडी टेक्सास पुग्नु भएको हो। मार्चको सुरुमा न्यू मेक्सिकोमा एक वयस्कको पनि दादुराकै कारण मृत्यु भएको थियो। यतिबेला अमेरिकाले 30 वर्ष यताकै सबैभन्दा खराब दादुराको प्रकोप भोगिरहेको छ। टेक्सासमा मात्रै दादुरा संक्रमितको संख्या 480 पुगेको छ। प्रकोप छिमेकी राज्यमा समेत सरेको छ। यो वर्षको अहिलेसम्मको अवधिमा अमेरिकामा 600 भन्दा धेरै दादुरा संक्रमित भेटिसकेका छन्। गएको वर्षमा यो अवधिमा 285 जनामा दादुरा संक्रमण पुष्टि भएको थियो।
अब पालो खेल समाचारको। हङकङमा हुने 4 देशीय टी20 क्रिकेट सिरिजमा भाग लिन जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई गरिएको छ। सोमबार नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष रोशन सिंह राउत तथा पदाधिकारीले टोलीलाई विदाई गरेका हुन्। बुधबार सुरु हुन सिरिजको लागि टोली ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा रहनेछ। नवनियुक्त मुख्य प्रशिक्षक स्टुअर्ट ल नेपाल नआइपुगेको कारण मल्ललाई यो सिरिजको लागि जिम्मेवारी दिएको हो। मल्लले क्यानले यो जिम्मेवारी दिएकोमा धन्यवाद दिएर आफ्नो लागि गर्वको विषय भएको बताए। साथै खेलाडीहरूले सहजै स्वीकारेको कारण निकै सजिलो भएको भन्दै उनले प्रधानमन्त्री कप खेले लगत्तै 5 दिनको छोटो तयारीको बावजुद टोली लयमा रहेको र जितको लागि खेल्ने मल्लको विश्वास छ।
धेरै कुरा डिफ्रेन्टली के गर्नुपर्ने भन्दा पनि टिमसँग माहौलमा एउटा भिज्दै जाँदाखेरि सबैजनाको कम्बाइन्ड एफर्टले गर्दाखेरि अहिले प्र्याक्टिसदेखि लिएर सोचदेखि लिएर सबै कुरामा चाहिँ एउटा टिम स्पिरिट जुन हाम्रो छ त्यो रहिरहेको छ जस्तो लाग्छ। र आउने अब यो सिरिजको लागि पनि तयारी छोटो भए पनि राम्रै रह्यो जस्तो लाग्छ र हाम्रो लागि च्यालेन्जेसहरू पनि त्यही हो। अब आउने क्वालिफायर्सदेखि लिएर सबैको लागि अहिलेदेखि नै हामीले तयारी थाल्नुपर्छ र त्यसको लागि जुन टिम बनेको छ, जसरी भएको छ र आउने अझ प्लेयर्सहरू पनि, बाहिर बस्ने प्लेयर्सहरू पनि यति राम्रो छ, त्यसले गर्दाखेरि हामी अहिलेदेखि नै प्रिपरेसनमा यसरी नै ढल्दै जाने हो भनेदेखि फेरि पनि वर्ल्ड कप क्वालिफायर्स हुन्छ नै र हाम्रो मेन मोटिभ भनेको सिडब्लुसी हो होइन, त्यसको लागि पनि टिम तयार रहेको छ।
लामो समयपछि टी20 खेल्न लागेको र यसले सेप्टेम्बरमा हुने टी20 विश्वकप छनौटको लागि मद्दत पुग्ने भन्दै कप्तान रोहित पौडेलले बशीर अहमद, लोकेश बम र नन्दन यादवको पुनरागमनले सहयोग पुग्ने विश्वास व्यक्त गरे।
लामो समयपछि हामी भनौँ न एज अ टिम चाहिँ फेरि युनाइट भएको छौँ र प्रिपरेसनको कुरा गर्दाखेरि I think एकदमै राम्रो प्रिपरेसन भएको छ हाम्रो सिद्धार्थ रङ्गशालामा। 5-6 डेज एकदमै राम्रोसँग भनौँ न जुन हामी गोल लिएर गएको थियौँ त्यो अचिभ गरेर आएको छौँ। सो एज अ टिम चाहिँ मलाई एकदमै ब्यालेन्स फिल भइरहेछ र फ्यु भनौँ न दुई तिनजनाले कमब्याक पनि गर्नुभएको छ र सँगसँगै ज्ञान दाईको भनौँ न एज अ कोच चाहिँ न्यू रोलमा हेर्दाखेरि एकदम एक्साइटेड छु यो भनौँ न यो टुर्नामेन्टमा। र ओभरअल यो इयर नै भनौँ न टी20को लागि जस्तो मलाई लाग्छ, किनभने टी20 क्वालिफायर सेप्टेम्बरमा छ। सो I think टी20को लागि एकदम राम्रो प्रिपरेसन हो यो चारवटा नेसन्सको गेममा र एज अ टिम चाहिँ त्यही हाम्रो गोल हुन्छ आउने गेमहरूमा आफ्नो सक्दो बेस्ट दिने र टिमलाई जिताउने त्यही।
सिरिजमा कुवैत, कतार र आयोजक हङकङ पनि सहभागी छन्। नेपालले पछिल्लो पटक गत अक्टोबरमा अमेरिकासँगको सिरिज 3-0ले जितेपछि खेल लागेको हो। यो पहिलो टी20 श्रृङ्खला हो। नेपालले बुधबार पहिलो खेल हङकङसँग खेल्नेछ। नेपाली टोलीमा रोहित पौडेलसँगै आसिफ शेख, कुशल भुर्तेल, लोकेश बम, बशीर अहमद, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, ललित राजवंशी, सुम्पाल कामी, करुण केसी, साहब आलम, नन्दन यादव, रिजन ढकाल र गुलसन झा छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
संविधानको मर्म अनुसार नागरिकले पाएनन् प्रतिफल। शीर्ष नेताको सत्ता लिप्साको कारण व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाप्रति पनि नागरिकले गर्न छाडे विश्वास।
9 वर्षमा स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत भुक्तानी दिन सरकार माथिको दायित्व करिब 16.5 अर्ब रुपैयाँ, 80 लाख भन्दा बढीको पहुँच भएको स्वास्थ्य बीमा माथि चुनौती।
काठमाडौँ केन्द्रित सडक आन्दोलन गरिरहेका शिक्षकहरूले गरे कालो मास्क लगाएर मौन प्रदर्शन। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शैक्षिक हडतालको आह्वान।
वित्तीय प्रणालीको पारदर्शिता र विश्वसनीयतामा प्रश्न उठाउने शंकास्पद कारोबार र गतिविधि बढ्दै सम्पत्ति शुद्धिकरणका धेरै गतिविधि शंकाको घेरामा।
नेपाल राष्ट्र बैंकले बजारबाट फेरि खिच्यो 35 अर्ब। अधिक तरलता भएपछि निक्षेप संकलन उपकरण बोलक बोल मार्फत 23 दिनको लागि 35 अर्ब प्रशोधन।
अमेरिकामा 30 वर्ष यताकै सबैभन्दा घातक दादुराको प्रकोप। टेक्ससमा मात्रै दादुरा संक्रमितको संख्या 480 पुग्यो। 2 बालकसँगै 3 जनाको मृत्यु।
र हङकङमा हुने 4 देशीय T20 cricket सिरिजमा भाग लिन जाने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई विदाई। ज्ञानेन्द्र मल्लको प्रशिक्षणमा रोहित पौडेल कप्तान। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।